नेकपा एमाले सहित विभिन्न पक्षले गरेको प्रदर्शनका कारण काठमाडौँ उपत्यकाको ट्राफिक व्यवस्थापन अस्तव्यस्त बनेको छ। एमाले सभाअघि विभिन्न स्थानबाट र्याली निकालेको थियो। यसैगरी दुर्गा प्रसाई समूहले कोटेश्वर क्षेत्रमा प्रदर्शन गरेको छ, जसकारण ट्राफिक व्यवस्थापन अस्तव्यस्त बनेको हो। एमालेको सभाका लागि नारायणहिटी दरबारको गेट अगाडि नै मञ्च बनाइएको थियो। ट्राफिक प्रहरीले सो क्षेत्रमा सवारी आउजाउ गर्न रोक लगाएको थियो भने दरबार मार्गतर्फ आउने सवारी साधनलाई केशर महल, महेन्द्र शालिक र जय नेपाल चोकबाट डाइभर्सन गरिएको थियो। शुक्रबार राजधानीको प्रमुख सडक दरबार मार्ग नै बन्द गरी नेकपा एमाले आयोजना गरेको जागरण सभाका कारण सर्वसाधारणले शास्ति भोग्नु परेको छ। सार्वजनिक सवारी साधनहरू ठाउँ ठाउँमा डाइभर्सन गरिएको कारण ट्राफिक जाम बढेको छ। सुन्धारा क्षेत्रमा सार्वजनिक सवारी चढ्न सर्वसाधारण भिड नै लागेको छ। जामका कारण समयमा सवारी साधन नपाउँदा शास्ति भोग्नु परेको सर्वसाधारणको गुनासो छ। प्रधानमन्त्री केपी शर्मा ओलीले 2084 को मङ्सिरसम्म अहिलेकै वर्तमान समीकरण रहिरहने दावी गरेका छन्। काठमाडौँको दरबार मार्गमा आयोजित सभालाई सम्बोधन गर्ने क्रममा उनले कुनै पनि भ्रममा नपर्न आग्रह समेत गरेका छन्। 2084 साल मङ्सिरको चुनावसम्म अहिलेको समीकरण कायम रहन्छ। प्रधानमन्त्री ओलीले भने, यस्ता भ्रममा नपर्नुहोस्, आम जनतालाई त्यस्ता भ्रममा पर्न नदिनुहोस्। प्रधानमन्त्री ओलीले सरकार ढल्ने भ्रममा नपर्न आग्रह गर्दै आफू प्रधानमन्त्री रहने अवधि उल्लेख गरेका छन्। 2083 असारसम्म यो सरकार रहन्छ, त्यसपछि शेरबहादुर देउवा प्रधानमन्त्री रहनुहुन्छ ओलीले भने। तर यो सरकार बन्दै बन्दैन भन्नेहरू अहिले पनि फरवरीको भाका राख्दै गरेको प्रधानमन्त्री ओलीको भनाइ थियो। फरवरीको भाका राख्दैछन्, तर हाम्रो सत्ता समीकरण 2084सम्म जान्छ, प्रधानमन्त्री ओलीले भने। भ्रम छर्नेहरूले भाका सार्दै सरकारको आयुको मिति तोक्ने गरेको उनले बताएका छन्। सबैले बुझे हुन्छ, कान खोलेर सुने हुन्छ, मेरो अवधि म अब 2083 असारसम्म प्रधानमन्त्री रहन्छु, त्यसपछि मैले शेरबहादुर देउवाजीलाई जिम्मा लगाउँछु। अब मैले 18 महिना चलाउँछु र 18 महिना शेरबहादुरजीले चलाउनुहुन्छ। जनतालाई म भन्न चाहन्छु, यस्ता कुनै पनि भ्रममा नपर्नुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य गणेश कार्कीले प्रधानमन्त्री आफैले सडकमा शक्ति देखाउनु लोकतन्त्रको मर्म हुन नसक्ने टिप्पणी गरेका छन्। कार्कीले एमाले दरबार मार्गमा शुक्रबार गर्न लागेको जागरण सभा ओलीको उपस्थिति र ट्राफिक व्यवस्थापनलाई लक्षित गर्दै सुरक्षा संयन्त्र र साइरनवाला गाडी प्रयोग नगरी कार्यक्रम स्थल पुग्न सुझाव पनि दिएका थिए। गति नै छोडेपछि सीमा राखेर के गति छोड्नु कमरेड, कार्कीको प्रश्न छ। नत्र प्रधानमन्त्रीले सडकमा शक्ति देखाउनु लोकतन्त्रको मर्म होइन भन्ने बुझ्नुपर्ने भन्दै शक्तिको पृथकीकरण र सन्तुलन चाहिँ लोकतन्त्र भएको बताएका छन्। सडकमा पनि म, सरकारमा पनि म, अदालतमा पनि म, अख्तियारमा पनि म, संसदमा पनि म, प्रहरी प्रशासनमा पनि म भन्ने कुरा लोकतन्त्र होइन, कार्कीले लेखेका छन्। नेकपा एमाले सत्तामा रहेको दलले सभा र र्याली गर्न नमिल्ने भन्दै भएका टिप्पणीप्रति आपत्ति जनाएको छ। शुक्रबार काठमाडौँमा र्याली सहित एमाले जनजागरण सभा नाम दिएर प्रदर्शन गरेको छ। र्यालीपछि दरबार मार्गमा आयोजित सभालाई सम्बोधन गर्ने क्रममा महासचिव शङ्कर पोखरेलले लोकतन्त्रमा विश्वास गर्ने पार्टीहरू सधैँ जनतामा जाने र आफूहरूले पनि त्यही गरेको दावी गरे। महासचिव पोखरेलले छिमेकी राष्ट्र भारतका प्रधानमन्त्री नरेन्द्र मोदी पनि विभिन्न सभामा पुगेर सम्बोधन गर्ने गरेको र भारतीय लोकतन्त्र देखेका नेताहरूले यस्तो टिप्पणी गर्न नमिल्ने बताए। लोकतन्त्रमा विश्वास गर्ने पार्टीहरू सधैँ जनतामा जाने गर्छन्, टाढा जानै पर्दैन। हाम्रो छिमेकी भारतका प्रधानमन्त्री नरेन्द्र मोदी दिनदिनै विभिन्न राज्यको दौडाहामा जनताको बीचमा भाषण गरिरहेका समाचार सुनिरहनुहुन्छ। महासचिव पोखरेलले भने, लोकतन्त्रमा प्रधानमन्त्रीले भाषण गर्न हुन्छ कि हुँदैन? लोकतन्त्रमा प्रधानमन्त्रीको पार्टीले सभा र र्याली गर्न मिल्छ कि मिल्दैन? कम्तीमा भारतीय लोकतन्त्र देखेका नेताहरू यस प्रकारको टिप्पणी नगरे हुन्थ्यो। एमाले जनताको पार्टी भएको उल्लेख गर्दै उनले जनताका बीचमै गएर षड्यन्त्र चिर्ने पनि बताए। जनताको पार्टी हो, जनताका बीचमा गएर षड्यन्त्र र भ्रमलाई चिर्छ, राष्ट्रका पक्षमा उभिन्छ, महासचिव पोखरेलले भने। नेकपा एमाले जनताको पार्टी भएकाले जनताको बीचमा जाने फैसला गरेको हो। यो कुनै सरकारको कार्यक्रम होइन, पार्टी सधैँ जनताको बीचमा छ। पोखरेलले पार्टीलाई समाप्त पार्नका लागि अनेक प्रपञ्च भइरहेको बताएका छन्, तर एमाले देश बनाउने अभियानमा रहेको सच्चाइलाई आम जनताले बुझ्नुपर्ने उनको भनाइ छ। उनले भने, विकास र समृद्धिको अभियानमा होस् या सामाजिक सुरक्षा सहितको लोक कल्याणकारी राज्य स्थापनामा एमाले पहल गर्दै आएको छ, तर हाम्रो पार्टीलाई समाप्त पार्नका लागि अनेक प्रकारका प्रपञ्चहरू भइरहेका छन्। पहिले महाकाली सन्धिका नाममा पार्टीलाई विभाजन गर्न स्मरण गर्दै उनले अहिले पनि त्यस्तै प्रपञ्चहरू जारी रहेको उनको दावी थियो। पोखरेलले एमाले नेतृत्वसँग जोडेर चर्चामा आएका काण्डहरूको छानबिन गर्न तयार रहेको पनि बताएका छन्। दरबार मार्गमा आयोजित जनसभालाई सम्बोधन गर्दै पोखरेलले छानबिन गर्दा फरक नपर्ने बताएका हुन्। एमालेसँग जोडिएर गरिने प्रचार भ्रम मात्र भएकाले छानबिन गर्न तयार रहेको उनले बताए। छानबिन गरौँ न, के फरक।
पर्छ, उनले भने। महासचिव पोखरेलले यति ओम्नी गिरिबन्धु लगायत प्रकरण एमाले विरुद्ध भ्रम फैलाउने प्रयास मात्र भएको उनले दावी गरे। अहिले कम्बोडियाको टेलिकममा केपी ओलीको लगानी रहेको हल्ला पनि भ्रम भएको पोखरेलले बताए। त्यहाँ लगानी प्रमाणित गरे यसैलाई थपेर दिने सार्वजनिक रूपमा भनिसक्नु भएको छ, पोखरेलले भनेका छन्। पोखरेलले नेपालमा लोडसेडिङको अन्त्य गर्ने कामको नेतृत्व नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गरेको पनि दावी गरे। पोखरेलले लोडसेडिङ अन्त्यको जस अरूले लिएको गुनासो गरे। दैनिक 18 घण्टा लोडसेडिङ हुन्थ्यो। केपी ओली प्रधानमन्त्री भएपछि नेपालको जलस्रोतमा देखिएका समस्या समाधान गरेर आधारभूत लोडसेडिङ एक वर्षभित्र हल गर्ने योजना तयार गर्ने प्रधानमन्त्रीका रूपमा केपी शर्मा ओली रहनुभयो, उनले भने। महासचिव पोखरेलले भारतबाट विद्युत आयात गरेर नेपालबाट लोडसेडिङको युग अन्त्य गरेको तर्क गरे। अध्यक्ष ओलीको त्यही योजनाको परिणामस्वरूप हामीले भारतबाट अन्तर्देशीय ट्रान्समिसन लाइन निर्माण गरेर विद्युत आयात गरेर नेपाललाई अँध्यारो समयबाट उज्यालो युगतर्फ फर्काउने कामको नेतृत्व गर्यौं, उनले भने। लोडसेडिङ अन्त्यको जस अरूले लिएको गुनासो गर्दै पोखरेलले भने, तर विडम्बनाको कुरा काम एउटाले गर्छ, जस अर्कोलाई दिने हाम्रो समाजको परम्परा बन्न पुगेको छ। उनले एमाले रेलको कुरा गर्दा सुरुमा गिज्याए पनि पछि सबैले चुनावी घोषणापत्रमा रेलको एजेन्डा उठाउन थालेको बताए। महासचिव पोखरेलले श्रीलङ्कालाई वामपन्थी सरकारले सङ्कटबाट पार लगाएको भन्दै नेपालको सङ्कट समाधान पनि एमाले नेतृत्वको सरकारले गर्ने दावी गरे। एमाले सरकारको नेतृत्व गर्न थालेदेखि सुशासन र आर्थिक सुधार सुरु भएको उनको दावी छ। उनले पार्टीलाई समाप्त पार्ने प्रयास भइरहेको भन्दै एकताबद्ध भएर अगाडि बढ्नुपर्नेमा जोड दिएका छन्। मुलुकलाई समृद्धि र विकासको यात्रामा अगाडि बढाउने अठोटका साथ सभा गरेको पनि उनले दोहोर्याए। उनले भने, अहिले हाम्रो पार्टीलाई समाप्त पार्नका लागि अनेक प्रकारको प्रपञ्च गरिएका छन्। पहिले महाकाली सन्धिको नाममा विभाजित गर्ने दुष्प्रयत्न गरियो। महाकाली सन्धि नेपालको राष्ट्रिय हितको विपक्षमा हुन्थ्यो भने त्यो उहिले कार्यान्वयनमा गइसकेको हुन्थ्यो। नेपालको सन्दर्भमा जलस्रोतको उपयोगको सन्दर्भमा सबैभन्दा राष्ट्रवादी सन्धिका रूपमा महाकाली सन्धिलाई अगाडि बढाउँदा पार्टीलाई बदनाम मात्र भएन, विभाजित गर्ने प्रयास भयो। यही कार्यकर्ता पंक्ति पार्टीको रक्षाको लागि चट्टान बनेर खडा भयो। विभाजित गरेको पार्टीलाई एकताबद्ध बनाएर अगाडि बढाइयो। उनले विकास र समृद्धिको यात्रामा नेतृत्व गर्ने पार्टी एमाले मात्रै भएको पनि बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विभाजन भएका माओवादी पार्टीहरू एकताको प्रक्रियामा रहेको बताएका छन्। चितवनको इच्छाकामना गाउँपालिका 4 कुरिन्टारमा शुक्रबार पार्टी कार्यकर्ताहरूसँगको भेटघाट तथा छलफल कार्यक्रममा अध्यक्ष प्रचण्डले विभाजनको श्रृङ्खला रोकिएको र एकताको प्रक्रिया सुरु भएको बताए। अध्यक्ष प्रचण्डले भने, अब मिल्नुको विकल्प छैन, विभाजनको श्रृङ्खला रोकिएको छ, सबै माओवादी एकताको प्रक्रियामा छन्। देशको विकास तथा निकासका लागि पूर्ण समानुपातिक र प्रत्यक्ष कार्यकारी राष्ट्रपति प्रणाली आवश्यक रहेको उनको भनाइ थियो। अध्यक्ष प्रचण्डले भने, हामीले पूर्ण समानुपातिक र प्रत्यक्ष कार्यकारी राष्ट्रपति प्रणाली भनिरहेका छौँ। अहिले बिस्तारै सबै पार्टीका बुद्धिजीवी पनि यो कुरा ठिकै हो भन्न थालेका छन्। अहिलेको निर्वाचन प्रणालीले राजनीतिक भ्रष्टाचार बढाउने उनको भनाइ थियो। कार्यकर्तालाई पार्टीले गरेका सम्पूर्ण राम्रा कामबारे जनता सामु प्रश्न पार्न अध्यक्ष प्रचण्डले निर्देशन दिएका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले कम्बोडियामा पार्टी अध्यक्ष केपी शर्मा ओलीले लगानी गरेको भनेर प्रचार गर्नेहरूलाई जवाफ दिएका छन्। दरबार मार्गमा आयोजित सभाबाट महासचिव पोखरेलले लगानी प्रमाणित गर्ने व्यक्तिलाई जति लगानी गरिएको भनिएको छ त्यसको दोब्बर दान दिने बताए। उनले कम्बोडियामा लगानी गरेको भन्ने आरोपको खण्डन गरे। एमाले भ्रष्टाचार पनि नगर्ने र गर्न पनि नदिने उनले बताए। दुर्गा प्रसाईले एमाले अध्यक्ष ओलीले कम्बोडियामा लगानी गरेको भन्दै फर्जी कागजात सार्वजनिक गरेका थिए। त्यसको आरोपमा प्रसाई प्रहरी नियन्त्रणमा रहेका छन्। पोखरेलले राजनीतिक अस्थिरताका कारण मुलुक बन्न नसकेको पनि दावी गरे। उनले दूरदर्शी नेतृत्व, बलियो राजनीतिक दल र राजनीतिक स्थायित्व बिना देश विकास गर्न सम्भव नरहेको बताए। उनले बहुदलीय व्यवस्था स्थापनाका 35 वर्षहरूमा 28 भन्दा बढी प्रधानमन्त्री पाइसके पनि राजनीतिक स्थायित्व नहुँदा विकास हुन नसकेको बताए। उनले हामी नेपालको विकास र समृद्धिको चाहना गर्ने नेपाली जनताहरूले अहिलेसम्म राजनीतिक स्थायित्वको आधार तयार गर्न नसकेको बताए। उनले अब मुलुकलाई निर्णायक राष्ट्रिय शक्तिको खाँचो रहेको र समृद्ध नेपाल र सुखी नेपालीको लक्ष्य नेकपा एमाले मात्रै पूरा गर्न सक्ने उल्लेख गरे। नेकपा एमाले मात्रै मुलुकमा राजनीतिक स्थायित्वको सुनिश्चितता दिन सक्ने बताएका छन्। नेपालका राजनीतिक दलहरूमध्ये सबैभन्दा दूरदर्शी नेतृत्व नेकपा एमालेसँग रहेको पनि उनले दावी गरे। नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले चीनको BRI belt and road initiative परियोजना अन्तर्गत ऋण सहायता लिन नहुने आफ्नो पार्टीको अडान रहेको बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न चीन भ्रमणमा सो परियोजना अन्तर्गत नेपालले अनुदान सहायता लिँदा राम्रो हुने पार्टीको धारणा रहेको उनले प्रस्ट्याएका छन्। शुक्रबार संघीय संसद भवन परिसरमा संचारकर्मीले राखेका जिज्ञासाको जवाफ दिने क्रममा प्रवक्ता महतले चीनसँग सो परियोजनामा आफू परराष्ट्र मन्त्री हुँदा सम्झौता भएको स्मरण गराउँदै त्यसमा लगानी, कनेक्टिभिटी र प्राविधिक सहयोगका कुराहरू भएकाले त्यसलाई अनुदानको रूपमा अघि बढाउन उपयुक्त हुने सुझाव आफूहरूको रहेको स्पष्ट पारे। उनले मुलुक धेरै ऋणको भारमा रहेकाले कुनै पनि देशसँग थप ऋण लिन नहुने तर्क समेत गरे। प्रवक्ता महतले चीनले अनुदान सहायता दिने कुरा विगतमा गरेकाले उसले त्यो कुरा कार्यान्वयन गर्नुपर्ने दोहोर्याएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न चीन भ्रमणमा सो परियोजनाको कार्यान्वयन योजनामा पनि हस्ताक्षर गर्नुपर्ने चीन सरकारको प्रस्ताव छ। तर सत्तारूढ प्रमुख घटक नेपाली कांग्रेसले भने चीनले विगतमा गरेका सहमति अनुसार सो परियोजना अन्तर्गत नै अनुदान सहयोग दिनुपर्ने अडान राखेको छ। यस्तै नेपाली कांग्रेसका उपसभापति विमलेन्द्र निधिले बीआरआईलाई चिनिया पोलिसी भन्दै अनुदानसम्म ठिक रहेको तर ऋणको रूपमा कुनै पनि हालतमा स्वीकार्य नरहेको बताएका छन्। शुक्रबार गृह जिल्ला धनुषा पुगेका प्रतिनिधि सभा सदस्य समेत रहेका निधिले जनकपुर धाम विमानस्थलमा पत्रकारहरूसँग कुराकानी गर्दै बीआरआई अनुदानको रूपमा मान्ने, ऋणको रूपमा हुँदैन, यो कांग्रेसको अडिग धारणा रहेको बताए। केही दिन अगाडि मात्र चिनिया राजदूतले आमन्त्रण गरी निधिलाई डिनरसहित पारिवारिक स्वागत गरेका थिए। नेता निधिले प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न चीन भ्रमणमा ऋण लिने विषयमा कुनै पनि सम्झौता गर्न नहुने पक्षमा कांग्रेस रहेको बताउँदै बीआरआईको विषयमा राष्ट्रिय छलफल पनि आवश्यक रहेको बताएका छन्। उनले अन्तर्राष्ट्रिय सम्बन्ध समिति र संसदमा पनि बीआरआईको विषय, त्यसभित्रका सन्दर्भ र योजनाबारे छलफल हुनुपर्ने बताएका छन्। बुझ्दै नबुझी हतारमा यस्ता आयोजनाहरूमा हस्ताक्षर गर्न नहुने उनको तर्क छ। काठमाडौँको कालीमाटी स्थित स्वर्णलक्ष्मी बहुद्देश्य सहकारीको रकम अपचलनमा संलग्न पूर्व डीआईजी छविलाल जोशीसँग प्रहरीले बयान लिएको छ। मङ्सिर 4 मा उनलाई काठमाडौँमा लगी जिल्ला प्रहरी परिसर काठमाडौँका अनुसन्धान अधिकृत र सरकारी वकिलले बयान लिएका हुन्। उनीसँगको बयान पूरा भएको अनुसन्धानमा संलग्न जिल्ला प्रहरी परिसर काठमाडौँका एकजना अधिकृतले बताएका छन्। प्रहरीले उनलाई शुक्रबार नै पोखरा पठाउने भएको छ। उनलाई मध्याह्न पोखरा ल्याउन लागि प्रहरीका एकजना उच्च अधिकृतले जानकारी दिए। जोशीमाथि प्रहरीले पोखराको सूर्यदर्शन सहकारी र बुटवलको सुप्रिम सहकारीको रकम अपचलनबारे पनि अनुसन्धान गरिरहेको छ। स्वर्णलक्ष्मी बहुद्देश्य सहकारी संस्थाको रकम गोर्खा मिडिया नेटवर्कमा अवैध तरिकाले गएको भेटिएको छ। प्रारम्भिक अनुसन्धानबाट 1 करोड 82 लाख गोर्खा मिडियामा अवैध तरिकाले लगेर अपचलन गरेको भेटिएको अनुसन्धानमा संलग्न जिल्ला प्रहरी परिसर काठमाडौँका एकजना अधिकृतले बताएका छन्। स्वर्णलक्ष्मीका 645 जना बचतकर्ताले प्रहरीमा जाहेरी दिएका छन्। पूर्व डीआईजी जोशी गोर्खा मिडियाका सञ्चालक हुन्। उनी विरुद्ध पनि काठमाडौँ जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी भएको थियो। जोशीको नाममा स्वर्णलक्ष्मीबाट 1 करोड 30 लाख ऋण निकासा भएको भेटिएको छ। अनुसन्धानमा संलग्न एकजना अधिकृत भन्छन्, सो ऋण फिर्ता भएको पनि देखिन्छ। मेडिकल व्यवसायी दुर्गा प्रसाईले बन्दी प्रत्यक्षीकरणको रिट दर्ता गराएका छन्। गैरकानूनी रूपमा थुनामा राखिएको भन्दै उनले आफ्नो कानूनी व्यवसाय मार्फत सर्वोच्च अदालतमा शुक्रबार रिट दर्ता गराएका हुन्। रिटको पेशी आइतबारका लागि तोकिएको सर्वोच्चका प्रवक्ता अच्युत कुइकेलले जानकारी दिए। लाजिमपाट स्थित केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले प्रसाईलाई मङ्सिर 4 मा पक्राउ गरेर विद्युतीय कारोबार ऐनमा अनुसन्धान गरिरहेको छ। उनीमाथि प्रहरीले सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा पनि अनुसन्धान सुरु गरेको छ। मेडिकल व्यवसायी दुर्गा प्रसाई समर्थकले कोटेश्वर क्षेत्रमा प्रदर्शन गरेका छन्। कोटेश्वर क्षेत्रमा भेला भएर उनीहरूले प्रदर्शन गरेका हुन्। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध अफवाह फैलाएको आरोपमा पक्राउ परेका प्रसाई अहिले हिरासतमा छन्। सीआईबीले प्रसाईलाई मंगलबार बिहान भक्तपुर स्थित उनकै घरबाट पक्राउ गरेको थियो। न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासले प्रसाईलाई बुधबार 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको थियो। पक्राउको विरोधमा प्रसाई नेतृत्वको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानले कोटेश्वर क्षेत्रमा कार्यक्रम गरेको छ। यस्तै काठमाडौँको माइती घरमा सहकारी पीडितहरूले शुक्रबार पनि आन्दोलन जारी राखेका छन्। सहकारीमा बचत गरेको रकम फिर्ता नपाएकाहरूले आफूहरूको रकम फिर्ता पाउनुपर्ने माग गर्दै प्रदर्शन गर्दै आएका छन्। उनीहरूले सरकारप्रति आक्रोश पोखेका छन्। उनीहरूले भ्रष्ट सरकार होसियार, वित्त पीडितलाई न्याय दिए, बचत रकम फिर्ता दे, सहकारी ठगलाई कारबाही गर, तानाशाही सरकार मुर्दाबाद, कम्बोडिया काण्ड छानबिन गर, भ्रष्टाचारी मुर्दाबाद, जनता मार्न पाइँदैन, देश लुट्न पाइँदैन लगायतका नारा लेखेर प्रदर्शन गरेका थिए। बुधबार थापाथलीतिरबाट आएको सहकारी पीडित र प्रहरीबीच झडप भएको थियो। सहकारी पीडितको जुलुसलाई प्रहरीले नेपाली सेनाको मुख्यालय प्रवेश गर्ने गेट नजिकै रोकेको थियो, तर जुलुस अगाडि बढ्न खोज्दा झडप भएको हो। झडपमा केही प्रदर्शनकारी घाइते भएका थिए। सहकारीमा बचत गरेको रकम फिर्ता नपाएकाहरूले आफूहरूको रकम फिर्ता पाउनुपर्ने माग गर्दै प्रदर्शन गर्दै आएका छन्। ललितपुरको पुलचोकमा भेला भएका सहकारी पीडितहरू नाराबाजी गर्दै माइतीघरतर्फ गएका थिए। आम जनता पार्टी आजपाका अध्यक्ष एवं पूर्व मन्त्री प्रभु शाहले सर्लाही जिल्लाको संग्रामपुर स्थित लोक आस्थाको केन्द्र सती बिहुला धामको पूर्ण उत्खनन, संरक्षण तथा पुनर्निर्माण सहितको पर्यटकीय पूर्वाधार निर्माणमा सरकारको ध्यानाकर्षण गराएका छन्। आजपा मधेस प्रदेश कमिटिद्वारा आयोजित भ्रष्टाचार विरुद्ध मधेस यात्रा अभियानको क्रममा संग्रामपुर पुगेका अध्यक्ष शाहले सती बिहुला धामको दर्शन एवं स्थलगत अवलोकन गर्दै सो क्षेत्रलाई प्रमुख पर्यटकीय गन्तव्यको रूपमा विकास गर्नुपर्ने बताए। संग्रामपुर स्थित सती बिहुलाको गौरव गाथा बोकेको सो ऐतिहासिक धार्मिक स्थल देशको एक प्रमुख पर्यटकीय गन्तव्य हुनुपर्ने भए पनि राज्यको उदासीनता एवं विभेदले इतिहासको जिउँदो तथ्य पनि ओझेलमा परेको आजपा अध्यक्ष शाहले जनाएका छन्। भ्रष्टाचार विरुद्ध मधेस यात्राको क्रममा सर्लाही जिल्लाको संग्रामपुर स्थित लोक आस्थाको केन्द्र सती बिहुला धामको दर्शन एवं स्थलगत अवलोकन गर्ने सुअवसर प्राप्त भयो, आजपा अध्यक्ष शाहले भने। संग्रामपुर स्थित सती बिहुलाको गौरव गाथा बोकेको यो ऐतिहासिक धार्मिक स्थल देशको एक प्रमुख पर्यटकीय गन्तव्य हुनुपर्ने भए पनि राज्यको उदासीनता एवं विभेदले इतिहासको जिउँदो तथ्य पनि आज ओझेलमा परेको छ। सरकारले मधेसको ऐतिहासिक, धार्मिक, सांस्कृतिक एवं पर्यटकीय क्षेत्रको विकासमा ध्यान नदिएको बताउँदै उनले यी र यस्ता क्षेत्र ओझेलमा परेको बताए। सरकारले पर्याप्त बजेट विनियोजन गरी यस्ता क्षेत्रको विकासका साथै संरक्षण गर्नुपर्ने आवश्यकता रहेको उनले बताएका छन्। भाटभटेनी डिपार्टमेन्टल स्टोरका सञ्चालक मिनबहादुर गुरुङले नेकपा एमालेलाई जग्गा दिएको विषयमा परेको रिट निवेदन सर्वोच्च अदालतले हेर्न नभ्याउने भएको छ। न्यायाधीशहरू डाक्टर कुमार सुडाल र सारङ्गा सुवेदीको इजलासमा मुद्दाको पेशी तोकिएकोमा उनीहरूले समय अभावका कारण मुद्दा हेर्न नभ्याउने भएका हुन्। यसअघि नै न्यायाधीश सुनिल कुमार पोखरेलको इजलासले प्रक्रिया अघि नबढाउनु भनी अल्पकालीन अन्तरिम आदेश दिएको छ। त्यसले निरन्तरता पाउने कि नपाउने भन्ने छलफलका लागि मुद्दाका दुवै पक्षलाई शुक्रबार बोलाइएको थियो। किर्तिपुर नगरपालिकाको मैत्री नगरमा 10 रोपनी 14 आना जग्गामा दशैंको अष्टमीको दिन अर्थात् 25 असोजमा प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली र गुरुङ दम्पतिले भवन शिलान्यास गरेका थिए। ज्ञानबहादुर बस्नेत सहितका रिट निवेदकले भाटभटेनी सुपर स्टोरका सञ्चालक गुरुङले दिएको जग्गाको स्रोत नखोलेकाले गैर कानूनी रूपमा पार्टीले लिन नमिल्ने तर्क गरेका छन्। सुरुमा यो रिट सर्वोच्चका रजिस्ट्रार भद्रकाली पोखरेलले दरपीठ गरिदिएका थिए, तर दरपीठ विरुद्ध परेको निवेदनमा सुनवाई गर्दै न्यायाधीश तिलप्रसाद श्रेष्ठको इजलासले मुद्दा दर्ता गर्न आदेश दिएको थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले तीनै तहमा समायोजन भएका स्वास्थ्य सेवाका कर्मचारीहरूको समस्या सम्बोधन गर्ने गरी स्वास्थ्य सेवा ऐन ल्याउन प्रक्रिया अघि बढाएका छन्। मन्त्री परिषद बैठकले संघीयता अनुरूपको स्वास्थ्य सेवा ऐन अघि बढाउन सैद्धान्तिक स्वीकृति प्रदान गरेको छ। हालसम्म नेपाल स्वास्थ्य सेवा ऐन 2053 नै अस्तित्वमा रहेकोमा यसले संघीयता अनुरूप कर्मचारीको व्यवस्थापन गर्न नसकेको भन्दै मन्त्री पौडेलले ऐन ल्याउनको लागि प्रक्रिया अघि बढाउने उद्देश्यका साथ मन्त्री परिषद बैठकमा प्रस्ताव लगेका थिए। हालसम्म अघि बढ्नै नसकेको नयाँ ऐन ल्याउने प्रक्रिया मन्त्री पौडेल नेतृत्वमा आएपछि अघि बढेको हो। हाल संघीयता अनुरूपको नयाँ ऐन नआउँदा समायोजन भएका कर्मचारीको वृत्ति विकास तथा बढुवा आदिमा समस्या परेको छ। मन्त्रालयले तीनै तहका कर्मचारीबीच अन्तर्सम्बन्ध कायम गर्ने तथा स्वास्थ्य सेवामा रहने पदबारे आवश्यक व्यवस्था गर्ने गरी नयाँ ऐनको प्रस्ताव गर्नेछ। अहिले तीन तहको कर्मचारी सम्बन्धमा अन्तर्सम्बन्ध कायम गर्न जटिलता देखिएको छ। यसका अलावा स्वास्थ्य सेवामा रहने पद र वृत्ति विकासको सम्बन्धमा समेत अन्यल रहेकाले ऐनले त्यो विषय चिर्ने विश्वास लिएको छ। अब मन्त्रालयले ऐनको मस्यौदा तयार पारेर संसदमा लैजानु अघि मन्त्री परिषदमा पुनः स्वीकृतिका लागि लैजानेछ। त्यस पश्चात नयाँ ऐन संसदमा टेबल हुनेछ। ऐन कार्यान्वयनमा आएमा संघीय स्वास्थ्य सेवामा रहेका 28,000का अलावा विभिन्न तहमा समायोजनमा रहेका गरी कुल 58,000 बढी स्वास्थ्य कर्मचारी लाभान्वित हुने मन्त्री पौडेलको सचिवालयले जनाएको छ। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कार्यरत स्थायी कर्मचारी तथा शिक्षकहरूका स्तर वृद्धि रोकेको भन्दै शिक्षक तथा कर्मचारीहरू आन्दोलित बनेका छन्। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लामा लामो समयदेखि स्थायी रूपमा कार्यरत शिक्षक तथा कर्मचारीहरूको स्तर वृद्धि तथा नियमावली अनुसारको तलब र भत्ता नपाएको भन्दै उनीहरू उच्च अदालत सुर्खेत जुम्ला इजलास पुगेका थिए। प्रतिष्ठानमा कार्यरत 58 जना शिक्षक तथा कर्मचारीहरूको पक्षमा उच्च अदालत सुर्खेत जुम्ला इजलासबाट 2081 भाद्र 26 गते फैसला कार्यान्वयन नभए पनि उपकुलपति डाक्टर मंगल रावलले फैसला कार्यान्वयनमा आनाकानी गर्दा कर्मचारी तथा शिक्षकहरू आन्दोलित भएका हुन्। कार्तिक 26 गतेदेखि आन्दोलनमा उत्रिएका कर्मचारी तथा शिक्षकहरूसँग कार्तिक 27 गते दिउँसो 3 बजे पदाधिकारी र आन्दोलनरत पक्षबीच भएको दुई पक्षीय वार्ताबाट 58 जना शिक्षक तथा कर्मचारीहरूको स्तर वृद्धि गर्नका लागि कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको कार्यकारी परिषदले स्तर वृद्धि गर्ने निर्णय गरी अनुमोदनका लागि सभा अर्थात् सिनेटमा पेश गर्ने निर्णय भएको थियो। कार्तिक 28 गते प्रतिष्ठानका कुलपति तथा प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा बसेको सभा बैठकबाट पनि उक्त निर्णय अनुमोदन भइसकेको हुँदा पनि प्रतिष्ठानका उपकुलपतिले कार्यान्वयन गर्न नमानेको आन्दोलनरत कर्मचारी इन्द्रराज डाँगीले बताए। उच्च अदालतको आदेश र प्रधानमन्त्री अध्यक्ष भएको प्रतिष्ठानको सभा बैठकले निर्णय गरिसक्दा पनि उपकुलपति रावलले नियतवश आलटाल गर्दा हामी आन्दोलित हुनु परेको छ, उनले भने। उपकुलपति अदालत र प्रतिष्ठानको सिनेटभन्दा माथि हुँ भन्ने जस्तो घमण्ड देखाइरहेका छन्। उच्च अदालत र प्रतिष्ठानको सभा सिनेटले गरेको निर्णयलाई उपकुलपति डाक्टर रावलले कार्यान्वयन नगर्दा आन्दोलनरत कर्मचारी तथा शिक्षकले मङ्सिर 3 गतेबाट प्रतिष्ठानको शैक्षिक भवन, पदाधिकारी कार्यकक्ष र सम्पूर्ण प्रशासनमा तालाबन्दी गरी आन्दोलनमा उत्रिएका हुन्। प्रतिष्ठानमा लागेको ताला एक साता बित्न लाग्दा पनि उपकुलपतिलाई भने कुनै चासो र चिन्ता नभएको कर्मचारी तथा शिक्षकहरूको आरोप छ।
पूर्व राजा ज्ञानेन्द्र शाहले रूपन्देहीको लुम्बिनी स्थित हजार बुद्ध मन्दिरमा पूजा अर्चना गरेका छन्। मन्दिर उद्घाटनको अवसरमा त्यहाँ पूजाआजा कार्यक्रम राखिएको थियो। शुक्रबार बिहान चार्टर विमानमा भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल पुगेका उनका समर्थक, शुभेच्छुक, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेता कार्यकर्ता लगायतले स्वागत गरेका थिए। पूर्व राजा ज्ञानेन्द्र शुक्रबार दिउँसो 4 बजे नै काठमाडौँ फर्कने कार्यक्रम रहेको पनि उनको सचिवालयका सचिव फणीन्द्र पाठकले जानकारी दिएका थिए। नदी तथा खोलाहरूको पानी सुक्दै जाँदा नेपाली माछा संरक्षणमा समस्या भएको सरकारवालाहरूले बताएका छन्। बिहिबार विश्व मत्स्य दिवसको अवसरमा आयोजित कार्यक्रममा बोल्दै सरकारवालाहरूले यस्तो प्रतिक्रिया दिएका हुन्। उनीहरूले पछिल्लो समय प्राकृतिक रूपमा खोला तथा नदीमा पाइने माछाहरू लोप हुँदै गएको बताए। उनीहरूले खोला तथा नदीहरूमा जलविद्युत उत्पादन लगायत पानी कटानको कारण माछाहरूको वासस्थान मासिएको बताएका हुन्। त्रिभुवन विश्वविद्यालय प्राणीशास्त्र केन्द्रीय विभागका अध्यापक सन्तोषी श्रेष्ठले माछाहरू दिन प्रतिदिन लोप हुँदै गइरहेको बताए। उनले माछाहरू लोप हुनुको प्रमुख कारण वासस्थान मासिनु रहेको बताए। उनले पछिल्लो समय माछाको खोला नदीको वासस्थान मासिँदै गएको उल्लेख गर्दै नेपाली माछाहरू हुने खोला तथा नदीहरूमा पछिल्लो समय पानी नभएको बताए। उनले माछाहरूको प्रजननका लागि आफ्नै वासस्थान हुने भए पनि वासस्थान बिग्रँदै गएकाले नेपाली माछा लोप हुँदै गएको बताए। उनले नदीको दोहन जलविद्युत आयोजनाहरू भएको बताए। उनले जलचरहरूको संरक्षणका लागि जलविद्युत उत्पादन आवश्यकतालाई हेरेर लक्ष्य निर्धारण गर्न आवश्यक रहेको बताए। उनले भने माछाहरू दिन प्रतिदिन लोप हुँदै गइरहेको छ। लोप हुनुको प्रमुख कारण भनेको वासस्थान मासिनु हो। पछिल्लो समय माछाको वासस्थान मासिँदै गएको देख्न सक्छौं। 1-2 वर्षमा थाहा नभए पनि 10 वर्षमा देखिन्छ। नेपाली माछाहरू हुने खोला नदीहरूमा पछिल्लो समय पानी छैन। माछाहरूको प्रजनन गर्नको लागि आफ्नै वासस्थान हुन्छ, तर त्यो वासस्थान बिग्रँदै गएको छ। माछा लोप हुनुको अर्को कारण नदीहरू दोहन पनि हो। नदीको दोहन जलविद्युत आयोजनाहरू पनि हुन्। हाइड्रोपावर बनाउनुपर्छ। विद्युत आवश्यक छ, तर कति विद्युत आवश्यक छ, कहाँ खपत गर्ने भनेर निश्चित गर्नुपर्छ। नदीहरूमा विद्युत उत्पादन गर्दै गर्दा नदीमा भएका जलचरहरूको लागि बाटो बनाउनुपर्छ। एउटा नदीमा कतिवटा हाइड्रोपावर बनाउने हो त्यो पनि मापदण्ड बनाउनुपर्छ। कर्णालीमा हाइड्रोपावर ड्यामहरू बनेको छैन। माछा लोप हुँदै जाँदा माछा संरक्षणमा समस्या पैदा भएको छ। पशु विभागका निर्देशक डाक्टर उमेश दाहालले 252 प्रजातिका माछामध्ये 45 बढी प्रजातिका माछा नेपालमा मात्रै पाइने बताए। उनले नेपालमा मात्रै 1,15,000 मेट्रिक टन माछा उत्पादन हुने गरेको बताए। उनले नेपाल माछामा आत्मनिर्भर जस्तै रहेको भन्दै करिब 4,000 मेट्रिक टन माछा मात्रै बाहिरबाट आयात हुने गरेको बताए। उनले 95% मुलुकभित्रै उत्पादन हुने उल्लेख गरे। उनले भने 252 प्रजातिका माछामध्ये 45 बढी प्रजातिका माछा नेपालमा मात्रै पाइन्छ भनिन्छ। नेपालमा मात्रै 1,15,000 मेट्रिक टन माछा उत्पादन गर्छौं। करिब 4,000 मेट्रिक टन माछा मात्रै बाहिरबाट उत्पादन गरेर ल्याउनु परेको छ। 95% मुलुकभित्रै उत्पादन छ। अब उत्पादन वृद्धिमा लाग्ने र प्राकृतिक जलाशयलाई संरक्षण गरेर जलाशयमा आश्रित रहेका जलचरहरूलाई बढावा दिने हो भने धेरै उत्पादन हुनेछ। तर जलाशयहरू मासिँदै गएकाले आगामी दिनमा उत्पादनमा कमी आउने देखिन्छ। उनले नेपाली माछा उत्पादन वृद्धिमा लाग्न र प्राकृतिक जलाशयलाई संरक्षण गरेर जलाशयमा आश्रित रहेका जलचरलाई बढावा दिन आवश्यक रहेको बताए। उनले जलाशयहरू मासिँदै गएकाले आगामी दिनमा उत्पादनमा कमी आउने चिन्ता व्यक्त गरे। नेपालले सार्वभौम क्रेडिट रेटिङमा BB- score प्राप्त गर्न सफल भएको छ। शुक्रबार मन्त्रालयमा पत्रकार सम्मेलनको आयोजना गरी नेपालले प्राप्त गरेको रेटिङले नेपालको अर्थतन्त्रको संरचना, सार्वजनिक वित्त परिचालन र समष्टिगत आर्थिक तथा वित्तीय अवस्था लगानी मैत्री र उन्नत रहेको जानकारी दिएको हो। पत्रकार सम्मेलनमा अर्थमन्त्री विष्णु पौडेलले सार्वभौम क्रेडिट रेटिङलाई विश्वका लगानीकर्ता तथा वित्तीय सेवा प्रदान गर्ने निकायले कुनै पनि मुलुकको लगानीको वातावरण मूल्याङ्कनको आधारको रूपमा लिन सकिने बताए। क्रेडिट रेटिङलाई मुलुकले आफ्नो अर्थतन्त्रलाई विश्वसामु खुल्ला रूपमा मूल्याङ्कन गराई पारदर्शिता कायम गरेको रूपमा समेत लिने उनको भनाइ छ। सार्वभौम क्रेडिट रेटिङलाई विश्वका लगानीकर्ता तथा वित्तीय सेवा प्रदान गर्ने निकायले कुनै पनि मुलुकको लगानीको वातावरण मूल्याङ्कनको आधारको रूपमा लिने गर्दछन्। यसले मुलुकको अर्थतन्त्रको संरचना र अवस्थालाई स्वतन्त्र विज्ञको आँखाबाट मूल्याङ्कन गरी यथार्थ अवस्थालाई विश्वभरका लगानीकर्ता समक्ष पुर्याउने गर्दछ। यस अर्थमा सार्वभौम क्रेडिट रेटिङलाई मुलुकले आफ्नो अर्थतन्त्रलाई विश्व सामु खुल्ला रूपमा मूल्याङ्कन गराई पारदर्शिता कायम गरेको रूपमा समेत लिन सकिन्छ। नेपालको सार्वभौम क्रेडिट रेटिङले नेपालको अर्थतन्त्रलाई अन्तर्राष्ट्रिय समुदायसम्म प्रस्तुत गरेको छ। सार्वभौम क्रेडिट रेटिङ विगतका तथ्याङ्क विश्लेषणको नतिजा मात्र नभएर भविष्यपरक दृष्टिकोण समेत हो। यसले अर्थतन्त्रको भावी दिशा र सम्भावनाको आकलन गर्दै मुलुकले भविष्यमा आफ्नो ऋण दायित्व पूर्ण रूपमा र समयमै भुक्तानी गर्न सक्ने क्षमताको मापन गर्दछ, उनले भने। उनका अनुसार क्रेडिट रेटिङको नतिजालाई दक्षिण एसियाली मुलुकहरूको रेटिङ नतिजासँग तुलना गर्दा नेपालले प्राप्त गरेको रेटिङ सन्तोषजनक छ। क्रेडिट रेटिङको नतिजालाई दक्षिण एसियाली मुलुकहरूको रेटिङ नतिजासँग तुलना गर्दा नेपालले प्राप्त गरेको रेटिङ सन्तोषजनक रहेको छ। यसले सरकार, निजी क्षेत्र र सम्पूर्ण लगानीकर्ताहरूको लागि उत्साह सिर्जना गरेको छ। नेपाल सन् 2026मा अल्प विकसित राष्ट्रबाट स्तरोन्नति भई नवीनतम एवं वैकल्पिक वित्तका स्रोत परिचालन गर्नुपर्ने अवस्थाको पूर्व तयारीको रूपमा समेत सार्वभौम क्रेडिट रेटिङलाई लिन सकिन्छ। उनले भने, नेपालको सार्वभौम क्रेडिट रेटिङमा हाल प्राप्त गरेको नतिजाले नेपाल लगानीको लागि सहज वातावरण भएको स्थापित गरेकोले विदेशी लगानीकर्ताको विश्वास अभिवृद्धि हुन गई भावी दिनमा नेपालको पूर्वाधार, पर्यटन, कृषि सेवा लगायतका क्षेत्रमा ठूला आयोजनाहरूमा लगानी अभिवृद्धि हुने अपेक्षा गरिएको छ। चालु आर्थिक वर्षको 4 महिनामा पुँजीगत खर्च 10% पुगेको छ। बिहिबार अर्थ मन्त्रालय उच्च व्यवस्थापन समितिको बैठकमा चालु आर्थिक वर्षको पहिलो 4 महिनाको समीक्षामा गत आर्थिक वर्षको यसै अवधिको तुलनामा करिब 17%ले राजस्व वृद्धि हुँदा पुँजीगत खर्च 10%मा सीमित भएको देखिएको छ। गत आर्थिक वर्षको पहिलो 4 महिनामा पुँजीगत करिब 10% भएको थियो। चालु आर्थिक वर्षमा पनि पुँजीगत खर्च बढ्न सकेको देखिएन। त्यस्तै चालु आर्थिक वर्षको 4 महिनामा सार्वजनिक खर्चतर्फ पनि चालु खर्च 26%, पुँजीगत खर्च 10% र वित्तीय व्यवस्थापनतर्फ 24% गरी समग्र खर्च हेर्दा 22% पुगेको अर्थ मन्त्रालयमा प्रवक्ता महेश भट्टराईले जानकारी दिए। उनले गत वर्ष सोही अवधिमा समग्र खर्च 20% रहेकोमा यस वर्ष थोरै भए पनि वृद्धि भएकाले यसलाई सरकारले मार्जिनल रिफर्मको रूपमा लिएको उल्लेख गरे। उनले सरकारको चालु आर्थिक वर्षको पहिलो 4 महिनामा 17%ले राजस्व संकलनमा वृद्धि गरेको पनि बताएका छन्। वीरगञ्जबाट पोखरा आउँदै गरेको यात्रुवाहक बस मकवानपुरको सूर्यामाई मन्दिर नजिकै पल्टिँदा 17 जना घाइते भएका छन्। मकवानपुर प्रहरीका अनुसार ग 2 ख 1621 नम्बरको यात्रुवाहक बस शुक्रबार ब्रेक फेल भई सूर्यामाई मन्दिर नजिकैको सडक छेउ खोलाडिलमा पल्टिएको हो। बस पल्टिएर घाइते भएकाहरूको उद्धार गरी उपचारका लागि हेटौँडा अस्पताल लगिएको छ। सामान्य उपचारपछि 8 जनाको डिस्चार्ज भइसकेको र अन्य 9 जनाको भने अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। अब अन्तर्राष्ट्रिय खबर। गाजापट्टीमा जारी इजरायली आक्रमणबाट प्यालेस्टाइनीको मृत्यु हुने संख्या 44,000 नागेको छ। विगत 24 घण्टामा इजरायली सेनाले 71 जनाको ज्यान लिएको छ। 176 जना घाइते भएका छन्, जसबाट कुल मृत्यु हुनेको संख्या 44,056 पुगेको छ। अक्टोबर 2023 को सुरुमा प्यालेस्टाइनी इजरायली द्वन्द्व सुरु भएदेखि 1,04,268 जना घाइते भएका छन्। धेरै पीडितहरू भग्नावशेषमा फँसेका छन्। संयुक्त राज्य अमेरिकाले रुस समक्ष उसको नयाँ क्षेप्यास्त्र प्रणाली ध्वस्त गर्न सोमबार माग गरेको छ। रुसको नयाँ सामुद्रिक क्षेप्यास्त्र प्रणाली मध्यम दूरी आणविक फौज INF सम्बन्धी सन्धिको प्रत्यक्ष र निरन्तर उल्लङ्घन भएको भन्दै सो प्रणाली तत्काल अन्त्य गर्न वासिङटनले मस्कोसँग आग्रह गरेको समाचार एजेन्सी रोइटर्सले उल्लेख गरेको छ। नयाँ क्षेप्यास्त्र प्रणाली लागू गरेर रुसले विश्व सुरक्षालाई अस्थिरतातर्फ लगेको आरोप समेत संयुक्त राज्य अमेरिकाले लगाएको छ। रुसले ल्याएको नयाँ क्षेप्यास्त्र प्रणालीसँग परम्परागत र आणविक दुवै प्रकारका हतियार बोक्न सक्ने क्षमता रहेको अमेरिकी निशस्त्रीकरण राजदूत रोबर्ट वुडलाई उद्धृत गर्दै रोइटर्सले जनाएको छ। सो प्रणालीले युरोप र एसियालाई प्रत्यक्ष तथा शक्तिशाली चुनौती खडा गरेको समेत वुडले बताएका छन्। उनका अनुसार रुसको नयाँ क्षेप्यास्त्र प्रणालीले 500 देखि 1500 किलोमिटरसम्म मार हान्न सक्छ। रुसले ऐतिहासिक INF सन्धिलाई जोगाइराख्ने बारे अमेरिका समक्ष गत साता गरेको आग्रहलाई वासिङटनले अस्वीकार गरेको थियो। सो सन्धिमा आणविक क्षेप्यास्त्र युरोपभन्दा बाहिर राखिने प्रावधान रहेको छ। राम्ररी प्रमाणित गर्न नसकियोस् भनेर यस्तो प्रावधान सो सन्धिमा राखिएको छ। यही प्रावधानकै कारण वासिङटनले अर्को महिनाबाट सो ऐतिहासिक सन्धिबाट हात झिक्दैछ। दुःखका साथ भन्नुपर्छ, हतियार नियन्त्रणबारे रुसले वहन गरिरहेको उत्तरदायित्वप्रति अमेरिकाले विश्वास गरिरहन सक्दैन। साथै उसको बलजफ्तीपूर्ण सोच र विश्वभर उसले गर्ने आक्रोशपूर्ण गतिविधिका कारण पनि तनाव सिर्जना भइरहेको छ। अमेरिकाले प्रायोजन गरेको निशस्त्रीकरण सम्बन्धी एक सम्मेलनमा वुडले बताए। 65 सदस्य राष्ट्र रहेको सो सम्मेलनको 2019 को सत्र राष्ट्रसङ्घको जेनेभा स्थित कार्यालयमा सुरु भएको छ। सम्मेलनको उद्घाटन समारोहमा सहभागी भएका रुसी प्रतिनिधि मण्डलले भने अमेरिकी मागबारे केही प्रतिक्रिया दिएका छैनन्। यता रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेन युद्ध पश्चिमबाट उक्साइएको बताएका छन्। रुसको क्रुस्क र ब्रायनस्क क्षेत्रमा पश्चिमी मिसाइलहरूद्वारा आक्रमण गरेपछि विश्वव्यापी रूपमा द्वन्द्व फैलन सक्ने बताएका छन्। रुसी राष्ट्रपतिले युक्रेन नरोकिए रुसले निर्णायक जवाफ दिने चेतावनी दिए। उनले रुसको विरुद्धमा हतियार प्रयोग गर्ने देशको विरुद्ध हतियार प्रयोग गर्ने अधिकार रुससँग रहेको बताए। अन्तर्राष्ट्रिय सुरक्षा प्रणालीलाई ध्वस्त गर्ने रुसले नभई संयुक्त राज्य अमेरिकाले भएको बताए। उनले शत्रुको कारवाहीका लागि रुसले नयाँ मध्यम दूरीको ब्यालिस्टिक मिसाइल ओरेस्निकको सफल परीक्षण गरेको पुष्टि गरेका छन्। पाकिस्तानको खैबर पख्तुनख्वामा भएको आतंकवादी हमलामा 38 जनाको मृत्यु भएको छ। बिहिबार उत्तर पश्चिमी पाकिस्तानको आदिवासी क्षेत्रमा बन्दुकधारीले यात्रुवाहक गाडीमा गोली चलाउँदा कम्तीमा 38 जनाको मृत्यु भएको हो।
अन्य 29 जना घाइते भएका छन्। खैबर पख्तुनख्वाका मुख्य सचिव नदिम असलम चौधरीले आक्रमणको पुष्टि गरेका छन्। बन्दुकधारीले पारा चिनारबाट कुर्रम जाँदै गरेको गाडीलाई निशाना बनाएको उनको भनाइ छ। उनका अनुसार आक्रमणमा एक महिला र एक बालकको पनि मृत्यु भएको छ। केही घाइतेको अवस्था गम्भीर रहेकाले मृतकको संख्या बढ्ने देखिएको छ। यसअघि मंगलबार राति खैबर पख्तुनख्वा प्रान्तको बन्नु जिल्लामा रहेको सेनाको चौकीमा आत्मघाती हमला भएको थियो। यस हमलामा 12 पाकिस्तानी सैनिक मारिएका थिए। त्यसक्रममा 6 आतंकवादी पनि मारिएका थिए। अन्तमा खेल खबर। दक्षिण एसियाली फुटबल महासंघ साफले 20 वर्ष मुनिको महिला च्याम्पियनसिप बंगलादेशमा आयोजना गर्ने भएको छ। साफ कमिटिले गरेको छलफलपछि 20 वर्ष मुनिको महिला साफ च्याम्पियनसिप बंगलादेशमा गर्ने तय भएको हो। प्रतियोगिता सन् 2025 फेब्रुअरी 11 गतेदेखि 25 तारिकसम्म हुनेछ। यस्तै बैठकले 19 वर्ष मुनिको पुरुष साफ च्याम्पियनसिप भने भारतमा गर्ने निर्णय गरेको छ। यो प्रतियोगिता सन् 2025 को नोभेम्बर 5 देखि 15 तारिकसम्म हुनेछ। इन्डियन प्रिमियर लिग आइपिएल संस्करण अर्को वर्षको मार्च 14 देखि सुरु हुने भएको छ। आइपिएलले शुक्रबार 3 सिजनका लागि मिति सार्वजनिक गर्दै सन् 2025 को आइपिएलले मार्च 14 देखि सुरु हुने बताएको हो। आइपिएल 2025 को फाइनल मे 25 मा हुनेछ। यस्तै सन् 2026 को सिजन मार्च 15 देखि मे 31 सम्म र सन् 2027 को सिजन मार्च 14 देखि मे 30 सम्म हुनेछ। आइपिएल 2025 का लागि आइतबार र सोमबार साउदी अरेबियामा मेगा अक्सन हुँदैछ। र घरेलु टोली अस्ट्रेलिया विरुद्धको पहिलो टेस्ट क्रिकेटमा भारतीय ब्याट्सम्यानले लज्जास्पद प्रदर्शन गरेका छन्। पर्थमा जारी पहिलो टेस्टको पहिलो दिन शुक्रबार भारतीय टोली आफ्नो पहिलो पालीमा केवल 150 रन बनाउँदै अलआउट भएको छ। भारतीय ब्याट्सम्यानहरू 49.4 ओभर मात्र क्रिजमा टिक्न सके। टस जिती पहिले ब्याटिङको निर्णय लिएको भारतीय टोलीका कुनै पनि ब्याट्सम्यान लामो समय क्रिजमा टिक्न सकेनन्। टोलीको कुल स्कोर केवल 5 रन रहँदा भारतले ओपनर यशस्वी जयसवाललाई पहिलो विकेटका रूपमा गुमाएको थियो। उनले खातासम्म खोल्न सकेनन्। टोलीको कुल स्कोर 14 रन रहँदा भारतले दोस्रो विकेट गुमाएको थियो। तेस्रो नम्बरमा क्रिज सम्हाल्न आएका देवदत्त पाडिकल पनि 0 रनमै आउट भएका थिए। भारतले 32 रनको कुल स्कोरमा तेस्रो विकेट गुमायो। अनुभवी ब्याट्सम्यान विराट कोहली केवल 5 रन बनाउँदै आउट भए। यसैगरी 47 रनको कुल स्कोरमा भारतले आफ्नो चौथो विकेट गुमायो। ओपनर ब्याट्सम्यान केएल राहुल 26 रन बनाउँदै आउट भएका थिए। 109 मिनटसम्म क्रिजमा टिकेका उनले 74 बलको सामना गरी 3 चौका हिर्काएका थिए। भारतले 59 रनमा आफ्नो पाँचौं विकेट गुमाएको थियो। छैटौं नम्बरमा क्रिज सम्हाल्न आएका ध्रुव जुरेल 11 रन बनाउँदै पेभिलियन फर्किएका थिए। छैटौं विकेटका रूपमा वासिङटन सुन्दर पेभिलियन फर्किएका थिए। उनी पनि 4 रनभन्दा अगाडि बढ्न सकेनन्। यसैगरी टोलीको कुल स्कोर 121 रन रहँदा सातौं विकेटका रूपमा ऋषभ पन्त आउट भएका थिए। विकेटकिपर ब्याट्सम्यान पन्तले टोलीको खातामा 37 रन थपे। उनले 78 बलको सामना गरी 1 छक्का र 3 चौका पनि हिर्काए। टोलीको स्कोरलाई 100 रनभन्दा अगाडि बढाउन उनको महत्त्वपूर्ण भूमिका रह्यो।
न्युज अपडेट अहिलेलाई यही सकिएको छ। हाम्रो प्रस्तुति तपाईहरूलाई कस्तो लागिरहेको छ? तपाईँ हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा उल्लेख गर्न नभुल्नुहोला। ताजा समाचारको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।